चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन, धम्कीबाट पनि नडराउनुहोस्।
डर होइन, विश्वासको वातावरण सिर्जना गर्नुहोस्। बलभन्दा पहिला विवेक प्रयोग गर्नुहोस्।
कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो।
हामी मन्त्रालयबाट प्रहरीलाई दबाब होइन, दिशानिर्देश दिन चाहन्छौँ। हस्तक्षेप होइन, उत्तरदायित्व सुनिश्चित गर्न चाहन्छौँ।
प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ।
तपाईहरू जहाँ खटिनुहुन्छ, सहर होस् वा दुर्गम, त्यहाँका नागरिकका लागि तपाई नै राज्यको प्रत्यक्ष र पहिलो अनुहार हुनुहुन्छ।
जसरी तपाईहरूको काँधमा दर्जानी चिन्हले पूर्ण आधिकारिकता पाउनेछ, त्यसरी नै तपाईहरूको काँधमा देश र जनताप्रति ठूलो जिम्मेवारी पनि बढ्नेछ।
गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र होइन, यहाँहरूको अभिभावक पनि हो। हामी प्रहरीलाई नियन्त्रण गर्न होइन, सक्षम बनाउन चाहन्छौँ।
तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ।
तपाईँको एक निर्णयले कसैको जीवन बदलिन सक्छ, त्यस्तै
एक विगतका कमजोरी नदोहोर्याउने,
जोशको रापमा परिपक्वताको ताप पनि देखिनु आवश्यक छ।
कठिन परिश्रम, अनुशासन र समर्पण भावका साथ प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई नेपाल सरकारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल राष्ट्र, नेपाली जनताको सेवा गर्छु भन्ने जुन भावनाका साथ तपाईहरू विभिन्न चरणका प्रतिस्पर्धामा सामेल भई नेपाल प्रहरीमा भर्ना हुनुभयो, त्यसको पनि म सराहना गर्दछु। यो भावना तपाईहरूले अब कार्यक्षेत्रमा हुन्जेल सधैँ कायम राख्नुहुनेछ भन्नेमा म विश्वस्त छु। यस तालिमले तपाईहरूलाई पक्कै पनि वर्दी लगाउन सिकाएको छ र साथसाथै वर्दीको सम्मान गर्न पनि सचेत गराएको छ। तसर्थ यो केवल एक औपचारिक प्रक्रिया मात्र होइन, यो त तपाईहरूको सोच, चरित्र, नेतृत्व, क्षमता, जिम्मेवारी बोध र राज्यका प्रतिनिधिका रूपमा देशको कुना कुनासम्म पुगेर आम नागरिकलाई सेवा अनि सुरक्षाको प्रत्याभूति दिलाउन सक्षम बनाउने एउटा गहन र कठोर यात्रा पनि हो। आज दीक्षित भई जसरी तपाईहरूको काँधमा दर्जानी चिन्हले पूर्ण आधिकारिकता पाउनेछ, त्यसरी नै तपाईहरूको काँधमा देश र जनताप्रति ठूलो जिम्मेवारी पनि बढ्नेछ। तपाईहरूले तालिमका क्रममा सामूहिक भावना, निर्णय क्षमताको विकास र सङ्कटको सामना गर्ने अभ्यास गर्नुभएको छ। यी गुणहरू नै तपाईहरूको पेसागत जीवनका आधार स्तम्भ हुन् र यी गुणहरू आगामी यात्राको दौरान थप परिपक्व हुँदै जानेछ। नेपाल प्रहरी मुलुकको कानुन कार्यान्वयन गर्ने एक प्रमुख संस्था हो। एक जिम्मेवार प्रहरी अधिकृतको हैसियतले तपाईहरू आज राज्य र नागरिक बीचको पहिलो सम्पर्क बिन्दु बन्नुहुनेछ। अर्थात् नागरिकले आफ्नो सरकार तपाईको अनुहार र व्यवहारमा देख्नेछ। तपाईको निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउनेछ। त्यसैले तपाईहरूले सधैँ सम्झिदिनुहोला, कानुनभन्दा माथि कोही छैन, तर कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका अधिकृतहरूमा शिष्टता र मानवताको भावना पनि हुनुपर्छ।
न्यायको यात्राको प्रथम ढोका नै तपाईहरू हुनुहुन्छ। न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा मैले नजिकबाट देखेको छु, कानुनको सही कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक हुन्छ। दुखी, गरिब र कमजोरको आवाज सुन्ने, निमुखाको भावना बुझ्ने, पद प्रभाव र पैसाको लोभ, मोह र दबावमा नझुक्ने, सत्यको पक्षमा दृढ रहन सक्ने प्रहरी नै न्याय प्रणालीको मेरुदण्ड हो भन्ने हेक्का राख्नुहोला। आजको नेपाली समाज तीव्र परिवर्तनको चरणमा छ। सामाजिक संरचना, प्रविधि, अपराधको स्वरूप र जनअपेक्षा तीव्र रूपमा बदलिँदैछन्। परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानकर्ताको रूपमा विकसित हुनुपर्दछ। पक्कै पनि भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको समय हाम्रो राज्य संयन्त्रका लागि एक कठिन परीक्षा थियो। चुनौती र आलोचनाका बावजुद नेपाल प्रहरी आफूलाई पुनर्संयोजन गर्दै अझ मजबुत, अझ सङ्गठित र अझ विश्वसनीय संस्थाको रूपमा स्थापित गर्नेतर्फ अग्रसर भइरहेको महसुस गरेको छु। हाम्रो प्रहरी र समुदायबीचको नाता कसिलो छ भन्ने पनि यसै क्रममा थप प्रमाणित भएको छ। किनभने नेपालका दौरान क्षतिग्रस्त आन्दोलनका दौरान क्षतिग्रस्त भएका हाम्रा धेरै प्रहरी संरचना समुदायले रातारात पुनर्निर्माण गरिदिएको छ भने यो भनेको प्रहरी सङ्गठनले आजसम्म आर्जन गरेको साख र विश्वासको नतिजा हो। यसलाई अक्षुण्ण राख्ने प्रत्येक प्रहरी कर्मचारीको उत्तिकै भूमिका रहन्छ। तपाईँहरू आज दीक्षित भइरहनुभएका प्रहरी निरीक्षकहरू नेपाल प्रहरीमा नयाँ पुस्ता हुनुहुन्छ। अब तपाईँहरूको कर्तव्यका दुईवटा पाटा मात्र अगाडि छन्। एक, विगतका कमजोरी नदोहोर्याउने; दुई, भविष्यमा प्रहरीलाई अझ विश्वसनीय, जनमुखी र लोकतान्त्रिक बनाउँदै लाने। आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईँलाई आग्रह गर्दछु, कुनै राजनैतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईँहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रष्ट हुनुहोस्, तपाईँहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ। तपाईँहरूलाई म विशेष रूपमा सम्झाउन चाहन्छु, प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ। कठोर परिस्थितिमा पनि संयम, विवेक र न्यायको मार्ग पहिलाउन सक्ने प्रहरी साँचो अर्थमा नेपाल प्रहरी हो। तसर्थ सही निर्णय गर्दा हुन सक्ने आलोचना र धम्कीबाट पनि नडराउनुहोस्। समयअनुसार विकसित र सुदृढ प्रहरी नै राज्यको अपेक्षा र चाहना हो। त्यसैले यसको निरन्तर एवं दीर्घकालीन विकासको लागि समेत नेपाल सरकार कटिबद्ध रहेको छ। तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई। नेपाल प्रहरीको गरिमा सधैँ उच्च राख्न तपाईँहरू सफल हुनुहोस्। हाम्रो परिवारका सदस्यलाई यस राष्ट्र सेवक सङ्गठनका लागि पठाइदिनु भएकोमा सबै अभिभावकहरूलाई पनि धन्यवाद। यस सङ्गठनलाई न्याय र सुशासनको पहरेदार बनाउन तपाईँ अभिभावकहरूको भूमिका पनि हुनेछ। तपाईँहरूले पनि आफ्ना तमाम इच्छा आकाङ्क्षालाई तामेलीमा राखेर त्यसको त्यागको भावना देखाउनु पर्नेछ। नेपाल आमाको खुसीका निम्ति मैले भन्ने गरेको छु, यो मुलुक हाम्रो हो, हामीले नबनाए कसैले बनाइदिँदैन। त्यसैले यो देश बस्न लायक बनाउन, यो सुन्दर भूमिलाई थप सिँगार्न तपाईँ हामीले लाग्नुपर्छ। जसरी हाम्री आमाले हामीलाई निशर्त जन्म दिनुभयो, हुर्काउनु भयो र आज यो ठाउँमा पुर्याउनु भयो, त्यसै गरी नेपाल आमाले हामीलाई निशर्त यहाँ जन्मिने अवसर दिनुभयो, माया दिनुभयो। यो सुन्दर भूमिलाई सिँगार्न र नेपाल आमालाई खुसी राख्न सबैले भूमिका खेलौँ। फलानु त विदेश गयो, यति कमायो उति कमायो भन्ने मात्र नहेरौँ। हामीले आफ्नो देशलाई नेपाल आमालाई सेवा गर्ने मौका पायौँ। हामी कति भाग्यमानी भनेर पनि हेरौँ। यहाँहरू सबैप्रति शुभेच्छासहित मेरो मन्तव्य यहीँ समाप्त गर्छु। शुभ दिन, धन्यवाद।
18 महिना लामो अनवरत र कठोर मेहनत, कडा अनुशासन, व्यक्तिगत सुख सुविधा र फुर्सदका पलहरू त्याग गर्दै प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुनुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई गृह मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा यहाँहरूको व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। आजको यो दीक्षान्त समारोह एकातर्फ तपाईँ र तपाईँका परिवारले को सपनाले सार्थकता पाएको हर्षको दिन हो भने अर्कोतर्फ नेपाली नागरिकको सुरक्षा अनि सेवामा यहाँहरूको प्रतिबद्धताको साक्षी पनि हो। आज यहाँहरूले लिनुभएको शपथका शब्दहरूले यहाँहरूलाई सदैव जिम्मेवारी बोध गराइरहनेछ भन्ने विश्वास लिएको छु। शपथका शब्द र मर्म यहाँहरूको व्यवहार मार्फत सार्थक बनोस्। एक अनुशासित संगठनको सदस्यको रूपमा पालना गर्नुपर्ने आचरण, व्यवहार, शिक्षा, कला र कौशल यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। तपाईहरू आजबाट राष्ट्र सेवाको औपचारिक यात्रामा प्रवेश गर्दै हुनुहुन्छ। नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। राष्ट्रको आन्तरिक सुरक्षा जस्तो गहन जिम्मेवारी वहन गरेको नेपाल प्रहरीको काँधमा कानुन कार्यान्वयन, अपराध नियन्त्रण र अनुसन्धान, मानवाधिकारको संरक्षण, विपद व्यवस्थापन जस्ता संवेदनशील दायित्वहरू रहेका छन्। त्यसैले तपाईहरू अब केवल निलो वर्दीधारी र दर्जानी चिन्हले सुशोभित प्रहरी अधिकृत मात्र होइन, राज्यको प्रतिनिधि, कानुनको संरक्षक र जनविश्वासका वाहक हुनुहुन्छ। गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र होइन, यहाँहरूको अभिभावक पनि हो। हामी प्रहरीलाई नियन्त्रण गर्न होइन, सक्षम बनाउन चाहन्छौँ। गृह मन्त्रालयको उद्देश्य नेपाल प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्नु हो। हामी मन्त्रालयबाट प्रहरीलाई दबाब होइन, दिशानिर्देश दिन चाहन्छौँ, हस्तक्षेप होइन, उत्तरदायित्व सुनिश्चित गर्न चाहन्छौँ। तर यससँगै अनुशासन, जवाबदेहिता र शून्य सहनशीलताको नीति पनि स्पष्ट रूपमा लागू हुनेछ, चाहे त्यो भ्रष्टाचारको मामलामा होस्, शक्ति दुरुपयोगको सम्बन्धमा होस् वा मानवाधिकार उल्लङ्घनको विषयमा होस्। आज तपाईहरूले लगाएको यो प्रहरीको पोसाक केवल अधिकारको प्रतीक होइन, यो जिम्मेवारी, संयमता, त्याग र उत्तरदायित्वको चिन्ह हो। तपाईँको एक निर्णयले कसैको जीवन बदलिन सक्छ, त्यस्तै एक कार्यले संस्थाको छवि उकास्न वा गिराउन पनि सक्छ। जोशको रापमा परिपक्वताको ताप पनि देखिनु आवश्यक छ। यहाँहरू सबै नयाँ पुस्ताका प्रतिनिधि पनि हुनुहुन्छ र देशको सामाजिक, राजनीतिक र प्रविधिगत परिवेशमा तीव्र गतिमा भइरहेको परिवर्तनको साक्षी पनि हुनुहुन्छ। अपराधका स्वरूप जटिल बन्दै चुनौतीहरू बढिरहेको अहिलेको अवस्थामा पुरानो सोच र पुराना विधिबाट मात्र नयाँ समस्या समाधान हुँदैनन्। समस्यालाई फरक ढङ्गबाट बुझेर सोही अनुरूप समाधान पनि गर्न सक्नुपर्छ। यसका लागि तपाईहरूलाई कानुनको गहिरो ज्ञानसँगै विवेक, संयमता, नैतिकता र व्यावसायिक निर्णय क्षमताको पनि आवश्यकता पर्ने हुन्छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण परीक्षा हो। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय तवरबाट सम्पन्न गराउन नेपाल प्रहरीको भूमिकालाई थप प्रभावकारी बनाउनुहोला। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। नेपाल प्रहरी हालैका समयमा चुनौतीपूर्ण परिस्थितिबाट गुज्रिएको छ, तर म गर्वका साथ भन्न सक्छु, संस्थागत अनुशासन, आत्मसमीक्षा र सुधारका प्रक्रियाका कारण नेपाल प्रहरी आज अझ सुदृढ, अझ सङ्गठित र अझ व्यावसायिक बन्दै गइरहेको छ। गृह मन्त्रालय यस सुधार यात्रामा सदैव नेपाल प्रहरीको साथमा रहनेछ भनेर पनि विश्वास दिलाउन चाहन्छु। तपाईहरू जहाँ खटिनुहुन्छ, सहर होस् वा दुर्गम, त्यहाँका नागरिकका लागि तपाई नै राज्यको प्रत्यक्ष र पहिलो अनुहार हुनुहुन्छ। तपाईको व्यवहारमै राज्य देखिन्छ, तपाईको निर्णयमै न्याय अनुभूति हुन्छ। त्यसैले डर होइन, विश्वासको वातावरण सिर्जना गर्नुहोस्। बलभन्दा पहिला विवेक प्रयोग गर्नुहोस्। अन्त्यमा वर्दीको सम्मान जोगाउनुहोस्, कानुनलाई आत्मसात गर्नुहोस्, सेवाग्राहीको भरोसा टुट्न नदिनुहोस्, नागरिकको आवाज बन्नुहोस्, विश्वासको प्रतीक बन्नुहोस्, आदेशको पालनासँगै जिम्मेवारी पनि बोध गर्नुहोस्। फेरि एकपटक प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईहरूको सेवा यात्राको दौरान राष्ट्र र संस्थाको गौरव अझै बढोस्। तपाईहरूको व्यावसायिक जीवन गौरवपूर्ण, निष्कलङ्क र राष्ट्रहितमुखी रहोस्। धन्यवाद।